अब समाचार विस्तारमा। चितवनमा समानुपातिक तर्फको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। समानुपातिकको प्रतिनिधि सभा र प्रदेश सभातर्फ नेकपा एमाले पहिलो दल बनेको छ भने युवा पुस्तामा चर्चा कमाएको विवेकशील साझा पार्टी चौथो दल बनेको चितवनका सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभएको छ। एमाले प्रतिनिधि सभा समानुपातिकतर्फ 93,534 मत प्राप्त गरेको छ भने प्रदेश सभातर्फ 89,440 मत प्राप्त गरेको छ। यस्तै दोस्रो दल बनेको नेपाली काङ्ग्रेसले समानुपातिकको प्रतिनिधि सभातर्फ 81,104 मत प्राप्त गरेको छ भने प्रदेश सभातर्फ 76,936 मत प्राप्त गरेको छ। यसैगरी तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्र प्रतिनिधि सभातर्फ 43,622 मत प्राप्त गरेको छ भने प्रदेश सभातर्फ 40,687 मत प्राप्त गरेको चितवनका सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभएको छ।
प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचन 2074 अन्तर्गत चितवन जिल्लामा समानुपातिको समेत मतगणना आज सम्पन्न भइसकेको छ। चितवन जिल्लाको समग्र 3टा निर्वाचन क्षेत्र र 6वटा प्रतिनिधि सभा प्रदेश सभाको सम्पूर्णको नतिजा प्रकाशन भइसकेको छ। चितवन जिल्लामा सम्पूर्ण मतदाता मतगणनाको नतिजाअनुसार अग्र पङ्क्तिमा नेकपा एमालेको सूर्य चिन्हले मत प्राप्त गरेको छ। त्यसै गरी दोस्रो नम्बरमा नेपाली काङ्ग्रेसको रुख चिन्हले प्राप्त गरेको छ भने तेस्रोमा माओवादी केन्द्रको रहेको छ। प्रतिनिधि सभातर्फ समानुपातिकमा एमालेको सूर्य चिन्हले 93,534 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 81,104 र माओवादी केन्द्रले 42,851 मत प्राप्त गरेको छ। त्यसै गरी प्रदेश सभातर्फ नेकपा एमाले 89,440, नेपाली काङ्ग्रेसले 76,936 र माओवादी केन्द्रले 43,622 मत प्राप्त गरेको।
त्यसैगरी युवा पुस्तामा लोकप्रिय बनेको विवेकशील साझा पार्टीले प्रतिनिधि सभातर्फ 9,520 र प्रदेश सभातर्फ 9,252 मत प्राप्त गरेको छ। चितवनमा पाँचौं दलको रूपमा राप्रपा प्रजातान्त्रिक आएको छ। उसले प्रतिनिधि सभातर्फ 6,361 र प्रदेश सभातर्फ 6,900 मत प्राप्त गरेको छ। यसैगरी प्रतिनिधि सभातर्फ समानुपातिकमा 3वटा दलले एक मत मात्र प्राप्त गरेको छ। चितवनमा कुल 3,54,036 मतदाता रहेका थिए। गलेश्वर आश्रम देवघाट धाममा शिव पञ्चायन मन्दिर निर्माण गरिएको छ। सो मन्दिर देवघाट र देवघाटमा मल्लकालीन कलाको अनुपम नमुना रहेको मन्दिरका संकल्पकर्ता स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनु भएको छ। देवघाट धाममा निर्माण गरिएको शिव पञ्चायन मन्दिर मल्लकालीन कलाको प्रयोग गरी निर्माण गरिएको मन्दिरका संकल्पकर्ता स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा निर्माण गरिएको भने पनि मल्लकालीन कलाको झल्को मन्दिरले दिने बताउनु भएको थियो। मन्दिर निर्माणको लागि करिब 8 करोड रुपियाँ भन्दा बढीको खर्च भएको उहाँले जानकारी दिनुभएको छ। चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थलमा पर्ने देवघाट धाममा सो मन्दिर निर्माण गरिएको छ। मन्दिर निर्माण गर्न 6 वर्ष लागेको बताइएको छ।
त्यस कारणले हामीले अब भगवानकै इच्छा हो, अहिले भव्य मन्दिर बनेको छ, तयार हुँदैछ। हामी युद्ध स्तरमा लागेका छौँ। 6 वर्ष लाग्यो यो रूपमा आउन र खर्च पनि धेरै खर्च भइसकेको छ। लगभग यो कम्प्लिट हुँदा हुँदै हाम्रो 8-8.25 करोड रुपियाँको लागत पुगिसक्छ। अब यहाँ सबभन्दा ठुलो कुरा विशेषता के छ यो मन्दिरको भने अहिले 21औं शताब्दीमा निर्माण गरिए तापनि यो मन्दिरको वास्तुकला सबै मिलाएर हामीले मल्लकालीन युग झल्कने गरी हामीले त्यो कलालाई प्रयोग गरेका छौँ। काठमा सबै त्यही मल्लकालीन कलालाई प्रयोग गरिएको छ। काठमा कार्भिङ भएको छ। यो मन्दिरमा काठ मात्रै, सालको काठ मात्रै 2800 केबी फुट काठ प्रयोग भएको छ। सबैमा मन्त्र, तन्त्र और यन्त्र कुँदिएर राखिएको छ। प्रत्यक्ष आफ्नो आँखाले देख्न सक्छ। अब हजारौँ वर्ष पहिले बनेको मन्दिर, पशुपतिको मन्दिरको जो डिजाइन कला हो, त्यही कलालाई हामीले यहाँ आज 21वीं सदीमा पनि त्यो प्रयोग गरेका छौँ।
गलेश्वर आश्रम देवघाट धाममा धनधान्य अञ्चल विराट महायज्ञ यही माघ 21 गतेदेखि फागुन 2 गतेसम्म हुने भएको छ। मन्दिरमा फागुन 1 गते शिवरात्रिको दिनमा मूर्तिको प्राण प्रतिष्ठा गरिने भएको छ। महायज्ञका अवसरमा पितृ उद्धारका लागि 108 श्रीमद् भागवत महापुराण, 14,641 आवृत्ति सहितको अतिरुद्री, सतचण्डी, सूर्य पुराण, गणेश पुराण, विष्णु पुराण, 4 वेद पुराण लगायतको धार्मिक अनुष्ठान हुँदैछ। सरकारले गम्भीर प्रकृतिका रोग लागेका बिरामीलाई जीविकोपार्जन भत्ता दिने तयारी थालेको छ। मदिरा र सुर्तीजन्य पदार्थमा केही प्रतिशत स्वास्थ्य सुरक्षा कर लगाई त्यसबाट उठ्ने रकमबाट गम्भीर प्रकृतिका बिरामीलाई जीविकोपार्जन भत्ता दिने तयारी भएको हो। स्वास्थ्य मन्त्रालयले भत्ताको प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने तयारी गरेको छ। यो निर्णय लागू भएमा मृगौलाको डायलिसिस गराइरहेका, क्यान्सरको किमो लिइरहेका तथा स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएका बिरामीलाई मासिक 5000 रुपियाँ जीविकोपार्जन भत्ता पाउनेछन्। क्यान्सरका बिरामीले किमो नसकिँदासम्म, मृगौलाका बिरामीले प्रत्यारोपण नगर्दासम्म र स्पाइनल इन्जुरीका कारण प्यारालाइसिस भएका बिरामीले जीवनभर मासिक 5000 जीविकोपार्जन भत्ता पाउनेछन्। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत हालसम्म 142 जनाले निशुल्क मृगौला प्रत्यारोपण गराएका छन् भने 4182 जनाले निशुल्क डायलासिस र 88 जनाले पेरिटोनियल डायलासिस गराएका छन्। यस्तै 8643 क्यान्सरका बिरामीले उपचार सेवा लिइरहेका छन्। कृष्णपुर खेलकुद विकास समिति र भरतपुर 7 वडा कार्यालयले शुक्रबार फुटबल खेलाडीहरूलाई जर्सी वितरण गरेको छ। असोजमा भरतपुर महानगर वडा नम्बर 19 ले आयोजना गरेको महानगर वडा स्तरीय दशैं कप फुटबल प्रतियोगितामा द्वितीय स्थान हासिल गरेका आफ्ना वडाका खेलाडीलाई जर्सी वितरण गरेको हो। कृष्णपुर खेलकुद विकास समितिका संयोजक श्रीकृष्ण कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्ले प्रमुख अतिथि रहनु भएको थियो। सो क्रममा वडा अध्यक्ष काफ्लेले खेल क्षेत्रको विकासका लागि वडामा आउने बजेटलाई आवश्यकता र खेलको सम्भावनाका आधारमा सरसल्लाह गरी खर्च गर्ने बताउनु भएको छ। आफ्नो वडाको पहिचान दिलाउने गरी अघि बढेका खेलाडीलाई प्रोत्साहन गर्न पछि नहट्ने उहाँले बताउनु भएको हो। खेलकुदको माध्यमबाट वडालाई नमुना बनाउनतर्फ अग्रसर हुन समेत उहाँले खेलाडीहरूलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा वडा सदस्यहरू सरिता पाठक लगायत खेल प्रेमी शुभेच्छुकहरूले खेल क्षेत्रको विकासका लागि आफ्नो घर टोलबाट नै सुरुवात गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा महानगर वडा स्तरीय दशैं कप फुटबल प्रतियोगितामा द्वितीय स्थान हासिल गरेको कप खेलाडीहरूले वडा कार्यालयलाई हस्तान्तरण गरेका छन्। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।